गुरुहरू र मेरा मसँगै अध्ययन गर्ने मेरा प्रिय साथीहरू र यहाँ उपस्थित अन्य सम्पूर्णमा म दिलीपको तर्फबाट सर्वप्रथम हाई, हेलो, गुड आफ्टरनुन, नमस्कार, नमस्ते भन्न चाहन्छु। आज मिति 2081 साल फागुन 23 गते शुक्रबार, हरेक शुक्रबारको जस्तै आज हामीले बादबिबाद प्रतियोगिता आयोजना गरेका छौँ। त्यस बादबिबाद प्रतियोगितामा मैले आफूलाई भाग लिन पाउँदा आफूलाई एकदमै हर्षित ठानेको छु। आजको बादबिबाद प्रतियोगितामा मैले पच्य बाट धन भन्दा बिद्या ठुलो भन्ने विषयमा भन्न गइरहेको छु। विद्या एउटा त्यस्तो वस्तु हो जो मानव जीवनमा नभई हुँदै हुँदैन। विद्या बिनाको जीवन अन्धकारमय हुन्छ। जब एउटा बालकले संसारमा जन्म लिन्छ तबदेखि नै उसलाई कस्तो शिक्षा दिने, कहाँ पढाउने, कस्तो मानिस बनाउने भन्ने उसको आमा बाबुलाई चिन्ता हुन थाल्छ। त्यसै गरी हामीले आजकल घरमै बसी बसी विश्वका कुना काप्चामा घटिरहेका घटनाहरू हामीले शिक्षाकै कारण इन्टरनेट, इमेल, फेसबुकबाट थाहा पाउँछौँ। त्यो के को कारण हो? सिर्फ और सिर्फ त्यो विद्याको कारण हो कि होइन? त्यही भएर म भन्न चाहन्छु कि धनभन्दा त कयौँ गुणा विद्या ठुलो हुन्छ। हामीले एउटा सामान्य घरको बाख्रा फुकालेर जङ्गलमा नलग्न सक्ने मानिस आजकल विद्याकै कारण अन्तरिक्षयान बनाएर आफै अन्तरिक्ष यात्री बनेर अन्तरिक्षमा पुग्न सक्ने भइसकेको छ। त्यसै गरी एउटा सामान्य खोला तर्न नसक्ने मानिस आजकल हेर्नुहोस् त कस्ता कस्ता आविष्कार गरेर त्यो अन्तरिक्षमा पुगिसकेको छ। त्यो सिर्फ और सिर्फ विद्याको कारण हो त होइन? जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ। हो, त्यो उपाय भनेको नै विद्या हो। पूर्व मित्रले भन्नुभयो कि धन ठुलो हुन्छ। धन कसरी हुन्छ? जो विद्या आर्जन गरेर तिमी धन कमायौ त्यसलाई ठुलो भन्दैछौ तिमी। के तिमीले हजुर पूर्व वक्ताले भन्नुभएको थियो कि केपी शर्मा ओली 10 पास भएर पनि प्रधानमन्त्री बनेका छन्। त्यो 10 पास भएर पनि त्यो त प्रधानमन्त्री बन्यो, त्यसले त विद्याको आर्जन गरेको छ। त्यसै गरी म अन्तिममा एउटा श्लोक भन्न चाहन्छु। विद्या नै ठुलो हुन्छ भन्दछु म, विद्या नै ठुलो हुन्छ, आजकल विद्या आर्जन नगर्दा भन्छ, पछा जाई।